नारायणघट मुग्लिन सडक खण्ड एकाएक ठ'प्प भएको छ। गाडी मात्र होइन, पैदल यात्रु पनि हिँड्न नपाउने अवस्था रहेको छ। आउनुहोस् यस बारेमा थप चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई निकै महत्त्वपूर्ण र सूचनामूलक भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यदि तपाईहरुमध्ये कोही यात्रा गर्दै हुनुहुन्छ भने एकैछिन यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला ताकि तपाईँ पछि गएर पछुताउनु नपरोस्। देश र विदेशको घटना र समाचारको साथमा हामी सधैँ निरन्तर रफ्तारमा छौँ। पूर्व पश्चिम राजमार्गसँग राजधानीलाई जोड्ने एकमात्र भरपर्दो राजमार्ग नारायणघाट मुग्लिन राजमार्ग एक वर्ष अघि स्तर र उन्नति र कालोपत्रे गरेसँगै फेरि सुक्खा पहिरोको कारण अहिले 15 दिनदेखि फेरि 11 बजेदेखि 3 बजेसम्म बन्द गरिँदै आएको छ। साथै अझै केही दिन बन्द रहने त्यहाँका अधिकारीहरूले बताएका छन्। अहिले सडक स्तर उन्नति भएसँगै फेरि भित्ताको ढिस्को खस्ने भएसँगै थप जोखिम कम गर्न 15 दिनदेखि दिवा यातायात बन्द रहेको छ भने त्यहाँ एम्बुलेन्स, स्कुल बस र अति आवश्यक सवारी बाहेक अन्यलाई दिनमा चल्न बन्देज गरिएको छ। आउनुहोस् एकचोटि नारायणघाट मुग्लिन सडक खण्डलाई निहालौँ र थप कति दिन बन्द रहन्छ त्यो पनि बुझ्ने प्रयास गरौँ।
जाउँ, बोल्नुपर्छ के?
हजुर। अब इक्जाम दिनेलाई त छोड्नु पऱ्यो नि यार, जाँच कुरा। ल माथि रोक्देऊ, म यता रोक्दै। यता झरा झरै छ यार, रोकिने स्थिति नै छैन क्या यार। ल ल ल, कसरी काम गर्ने यार? एउटा स्कुलको गाडी छोड्नु पर्ने जाँच दिन आएर यार। हजुर। अब इक्जाम दिनेलाई त छोड्नु पऱ्यो नि यार, जाँच कुरा। ल माथि रोक्देऊ, म यता रोक्दै। यता झरा झरै छ यार, रोकिने स्थिति नै छैन क्या यार। ल ल ल, कसरी काम गर्ने यार? एउटा स्कुलको गाडी छोड्नु पर्ने जाँच दिन आएर यार।
यता भिडै छ होला।
ओ भाइ,
नजाए।
बस न, कस्तो काम गर्नु मन लाग्छ।
यस्तो बस्ने टाइम मात्रै यार।
मन्दिर
बाख्राको त्यहाँ हो क्या अर्को मन्दिर
खै आज।
हामीले पृथ्वी राजमार्गको यो 4 किलो भन्ने ठाउँमा तपाईँले देखिराख्नु भएको छ। यो सडक निर्माण कार्यले गर्दाखेरि यहाँको बाटो लगभग अझै पनि 10 दिन चाहिँ अवरुद्ध हुने देखिएको छ र दिनको 11 बजीदेखि 3 बजीसम्मलाई बाटो पूर्ण रूपमा बन्द गरिएको छ। साथै चाहिँ इमर्जेन्सी तरिकाले आउने बिरामी एम्बुलेन्सदेखि लिएर अन्य चाहिँ सवारी साधनलाई भने बेला बेलामा रोकेर यहाँ चाहिँ आवजावतको लागि समय मिलाइएको छ र यहाँ हजारौँ सवारी साधनहरू बिच बाटोमा रोक्नु परेको अवस्था छ। अझै 10 दिन चाहिँ निर्माण कार्य पुरा गर्नलाई लाग्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँले देखिराख्नु भएको छ निकै कठिन तरिकाले यो काम भइरहेको छ। कालीगढहरूले माथि भित्तामा निकै नै चाहिँ कठिन तरिकाले उहाँहरूले यो काम गरिराख्नु भएको छ र यहाँ चाहिँ एकदम धेरै रिस्की छ, काम सुचारू गर्नलाई पनि तनाव छ। र यहाँ दृश्यमा देखिराख्नु भएको छ तलपट्टि त्रिशुली नदी छ र यो बाटो चाहिँ स्तर उन्नतिको काम करिब महिनौ दिनदेखि चलेको थियो। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। देश विदेशबाट आउने आगन्तुक पाहुनादेखि लिएर यो चाहिँ सडक निर्माणमा चाहिएका यातायातका साधनहरूलाई सुचारू रूपमा उहाँहरूले छोड्नु भएको छ र हामीले यहाँ विशेष कुराकानी पनि सम्भवतः हामीले गर्नेछौँ। सडक डिभिजन कार्यालयका चाहिँ अधिकारीसँग पनि कुराकानी गर्नेछौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ कालीगढहरू भित्तामा निकै चाहिँ रिस्कका साथ खतरा मोलेर काम गरिराख्नु भएको छ र उहाँहरूले सेफ्टीका केही साधनहरू प्रयोग गर्नुभएको छ। अझै 10 दिन चाहिँ यो बाटो बन्द हुने हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ र बिच बाटोमा धेरै चाहिँ पर्यटकदेखि लिएर जनताहरू अलपत्र परेका छन्। जुन जतिलाई थाहा थियो जुन यो सूचना थाहा नहुनेहरू अलपत्र परेका छन् र बिच बाटोमा पृथ्वी राजमार्ग वास्तवमै एउटा देशको साँच्चीकै ठुलो महत्त्वपूर्ण जुन सडक खण्ड हो र यहाँ चाहिँ दैनिकी जस्तो हजारौँ चाहिँ सवारी साधनहरू काठमाडौँ भित्रिने देशका र काठमाडौँ बाहिरिने सवारी साधनहरूलाई पनि अझै अवरोध खडा भएको छ। यहाँ चाहिँ सुक्खा पहिरो झर्ने क्रम अझै पनि जारी छ। तपाईँले थाहा नै छ यहाँको बाटो निकै नै जोखिमपूर्ण छ। यो त्रिशुलीमा धेरै दुर्घटना हुने गरेको छ, तपाईँले अवगत नै छ। जस्तो तपाईँको चाहिँ त्रिशुलीको तिरमा बनेको सडक खण्डमा जहाँ चाहिँ नि धेरै अब गत महिना अघिल्लो महिनामा करिब अब चाहिँ 230 जना जतिले चाहिँ नि सडक दुर्घटनामै ज्यान गुमाएको थियो र धेरै जस्तो त्रिशुलीमा सडक दुर्घटना हुने गरेको छ। यहाँको स्तर उन्नति गर्ने क्रम करिब अब चाहिँ महिनौ अगाडिदेखि चलिरहेको छ र अझै केही दिन चाहिँ अवरोध नै रहने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँनिर तपाईँको नारायणघट मुग्लिन सडक खण्डको तपाईँ मुग्लिनदेखि चाहिँ सिमल टाँडीसम्मको बाटो चाहिँ पूर्ण रूपमा बन्द गरिएको छ र काठमाडौँबाट आउने यातायातका साधनहरूलाई मुग्लिनमा रोकिएको छ भने यहाँबाट अन्य जिल्लाहरूबाट आउने यताबाट चाहिँ आउनेहरूलाई चाहिँ तपाईँको सिमल टाँडीमा रोकिएको छ र यहाँ निकै बाक्लो जाम पनि देख्न सक्छौँ हामी। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ विद्यालयदेखि लिएर एम्बुलेन्स त्यसै गरी इमर्जेन्सी सवारी साधनहरूलाई स्कटिङ गरेर छोड्ने गरिएको छ भने अन्य सवारी साधनहरूलाई बिचैमा रोकिएको छ र करिब 3 बजेपछि मात्र निकै अस्तव्यस्त जामका बावजुद यातायातका साधनहरू गन्तव्यमा चाहिँ जान पाउनेछन् र त्यो निकै कठिन अनि निकै चाहिँ ट्राफिक प्रहरी लगायत यहाँका सुपरभाइजरहरूलाई, यहाँ सडक डिभिजनका अधिकारीहरूलाई, जो कामदारहरूलाई चाहिँ निकै गाह्रो परेको छ ट्राफिक व्यवस्थापन गर्नलाई, गाडी व्यवस्थापन गर्नलाई। र दृश्यमा देखिराख्नु भएको छ यहाँ काम चाहिँ निकै सक्रिय रूपमा यहाँ द्रुत गतिमा भइरहेको देख्न सक्छौँ र हामीलाई प्राप्त जानकारी अनुसार अबको 10 दिनभित्र यहाँका निर्माण कार्यहरूलाई चाहिँ नै सम्पन्न गरेर सवारी साधनलाई सुचारू रूपले सञ्चालन गर्ने भन्ने उहाँहरूले जानकारी दिनुभएको छ। र विशेष गरी हामीले यहाँका अधिकारीसँग कुराकानी गर्न सकेका छैनौँ र देखिराख्नु भएको छ यो त्रिशुली नदीको किनारमा अवस्थित तपाईँको यो चाहिँ पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन नारायण खण्डको यो 4 किलो भन्ने ठाउँमा सडक निर्माण कार्यलाई तीव्रता दिएसँगै यहाँका चाहिँ दैनिक रूपमा चल्ने सवारी साधनहरू बीच बाटैमा अलपत्र परेका छन् र रोकिएको छ। अझै चाहिँ करिब एक महिना अघिदेखि थालिएको यो स्तर उन्नति सडकको लगभग अझै 10 दिन म्याद हिजो मात्र थप भएर अब 10 दिन चाहिँ यहाँनिर दिनको 11 बजीबाट 3 बजीसम्मलाई पूर्ण रूपमा सवारी साधन आवजावतलाई बन्द गरिएको छ। एम्बुलेन्स र इमर्जेन्सी अन्य चाहिँ गाडीहरू बाहेक यहाँ कसैलाई पनि आवजावत गर्न दिएको छैन र तपाईँले दृश्यमा देखिराख्नु भएको छ निकै नै डरलाग्दो तरिकाले यो सडकलाई निर्माण कार्यमा चाहिँ द्रुत गतिमा अगाडि बढाइएको छ। तपाईँले देखिराख्नु भएको छ कालीगढहरू निकै नै रिस्कका साथ उहाँहरूले काम गरिराख्नु भएको छ। केही चाहिँ रेस्क्युका साधनहरू उहाँहरूले प्रयोग गर्नु भएको छ। तैपनि यो सडकलाई चाहिँ नि अझै 10 दिन चाहिँ नि पूर्ण रूपमा बन्द गरेर यो सुक्खा पहिरो खस्नबाट बचाउनको लागि र केही यहाँ चाहिँ भत्किएका ठाउँहरूलाई बनाउने, त्यसपछि यो भित्तापट्टिको यो भिरलाई, यो पहरालाई चाहिँ नि उहाँहरूले कटिङ गर्ने काम भइरहेको छ र यसलाई चाहिँ नि मजाले अझै बनाउनको लागि 10 दिन समय लाग्छ भन्नुभएको छ। र हामीले विशेष यहाँबाट तपाईँहरूमाझ भिडियो अपडेट गरिरहेका छौँ। इमर्जेन्सी तरिकाले आउने र बाहिरी देशहरूबाट आउने आगन्तुकहरूलाई केही अप्ठ्यारो परेको हामीलाई महसुस भएको छ र चाहिँ नि बाटोको लगभग सिमल टाँडीमा उताबाट आउनेलाई रोकिएको छ भने काठमाडौँबाट आउनेलाई मुगलिनमा रोकिएर चाहिँ नि सयौँ गाडीहरू बिच बाटैमा जामका साथ बसिरहेको छ र तपाईँले देखिराख्नु भएको छ एम्बुलेन्स उताबाट आउँदै गरेको हामीलाई अवगत भएको छ। एम्बुलेन्सलाई अब लगभग यो निर्माण कार्य रोकेर उनलाई स्कर्टिङका साथ यसलाई वारपार गराउने काम पनि हुन्छ। हामीले दृश्यमा देखिरहेछौँ। यहाँनिर चाहिँ पैदल यात्रीहरूले सम्म सडक पार गर्न सक्ने अवस्था छैन र जुन चाहिँ पृथ्वी राजमार्गको यो मुगलिन नारायणघट खण्ड एकदमै जोखिमयुक्त सडकको रूपमा लिने गरिन्छ। पछिल्लो समय यसलाई स्तर उन्नतिका साथ अगाडि बढाइएपछि यहाँका केही दुर्घटनाहरू, जोखिमहरू न्यूनीकरण भएको छ र एम्बुलेन्स आइरहेको छ। एम्बुलेन्सलाई यहाँ स्कर्टिङ गर्ने काम लगभग उहाँहरूले तयारी गर्नुभएको छ र यहाँ चाहिँ नि सडक डिभिजनका अधिकारी त्यस्तै गरी कालीगढहरू चाहिँ नि खटिएको देख्न सक्छौँ र धेरै कालीगढहरू भित्तापट्टि चाहिँ नि यो कटिङ गर्ने क्रममा लागिराख्नु भएको छ र यहाँबाट विशेष पल पलको भिडियो तपाईँहरूमा हामी प्रस्तुत गर्ने नै छौँ। आगामी 10 दिनसम्म यो बाटो चाहिँ नि दिनको 11 बजीदेखि 3 बजीसम्म चाहिँ पूर्ण रूपमा बन्द रहनेछ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला ताकि कुनै पनि व्यक्तिले यो बाटोमा जाममा फस्नु नपरोस्, हामी यही कामना गर्दछौँ। र अझै 22 गतेसम्म निर्माण कार्य जारी रहने यहाँलाई अवगत गराउन चाहन्छु। देश विदेशबाट लगभग 75वटा जिल्लालाई जोड्ने जुन यो सडक खण्ड यति बेला अवरोध हुँदाखेरि धेरै जनताहरू, धेरै यात्रीहरू मारमा परेका छन्। तर यो दुर्घटनालाई घटाउन त्यसपछि सडकको स्तर उन्नतिको लागि सरकारले गरेको एउटा महत्त्वपूर्ण काममा चाहिँ पर्दछ र चाहिँ यहाँहरूलाई पर्न गएको असुविधाप्रति हामी चाहिँ सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र चाँडोभन्दा चाँडो सडक निर्माण होस् ताकि यो सडक खण्डमा हुने अधिकांश दुर्घटनाहरूलाई न्यूनीकरण होस् भन्न चाहन्छु। र यस्तै भिडियोहरू चाहिँ हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला ताकि कोही पनि नेपालीले यो जाममा फस्नु नपरोस्, अकालमै ज्यान गुमाउनु नपरोस्, यही भन्न चाहन्छु। हस्, तपाईँहरूले महत्त्वपूर्ण चाहिँ समय दिएर हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.